मामाको भान्जाको त्यहाँ तपाईँ आज खाइसक्ने, भोलि चाहिँ ए
त्यो छोपेर उयो गरेर म
मिठो देख्दैछ यता के अरे उसको भेस्ट जस्तै कलरको।
छ। तर अब हामी अचार मैले बनाएको भिडियो चाहिँ त्यो काटेर खाने दुई तिनवटा भइसक्यो नि त। यो मोबाइल नापी नापी छेड्नु भन्नुभएको छ नि त, त्यही भएर मेरो भाइले पनि यहाँ सहयोग गर्दैछ होइन, उयो बोकेर जाँदैछ ल। अनि यहाँनिर पनि छ हाम्रो फुल। हामी चाहिँ आज दाउरा लिन जाँदै गरेको साथीहरू होइन। म चाहिँ आज दाउरा लिन गएको भिडियो बनाउँदैछु, त्यहाँदेखि सुरु गर्दैछु। मलाई चाहिँ रुघा मार्की लागेर स्वर पनि पुग्दैन बोलेको। बुवा हिँड्दै हुनुहुन्छ अगाडि। हामी चाहिँ जाँदैछौँ यहाँ दाउरा लिन चाहिँ यहाँ छिरिसक्यो। बुवा चाहिँ त्यहाँ दाउरा छ। हाम्रो दाउरा चाहिँ यति भइसक्यो। हाम्रो दाउरा चाहिँ यति भइसक्यो। बुवाले त्यहाँ अझै के लाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ मेरो चाहिँ यहाँ स्वरै सुक्यो क्या। बुवाले त्यहाँ के लाउँदै हुनुहुन्छ। अनि म चाहिँ यताउति यता काठहरू छ, त्यो काठ पहिला बुवाले चाहिँ भारी लाउँदै हुनुहुन्छ साथीहरू। यता भनेको हाम्रो बुवाले चाहिँ यहाँ भारी लाउँदै हुनुहुन्छ होइन। बेला बेला चाहिँ मेरो स्वर पनि हराउँछ, अनि कोही बेला आउँछ, त्यही पनि गाह्रो छ। म चाहिँ यहाँ दबाई ठाउँमा आएको छु नि त, मेरो स्वर हराइरहेको छ साथीहरू। अब म के गर्नु, दबाई खान्छ अब निको हुन्छ होला सायद एक दुई दिनमा। मलाई रुगा मार्की लागिरहेको छ, आजकल 3 दिन भयो यसो घर आएको होइन। अनि बुवाले चाहिँ यहाँ भारी लाउँदै बाँध्दै हुनुहुन्छ, धेरै त्यहाँबाट अङ्कलहरू बाँध्दै हुनुहुन्छ बुवा। स्वरै हरायो फेरि। अब फेरि हो बेला बेला आउँछ, बेला बेला जान्छ मेरो स्वर चाहिँ। केही सुनेको छैन होला मेसिन। यहाँ चाहिँ अस्ति पुरै थियो नि त, त्यति होइन। यहाँको सबै खाली गरिसकेछन्। बुवाले चाहिँ भारी पनि बाँधिसके होइन साथीहरू। अब हामी अब एक भारी चाहिँ बाँध्नुभयो, अर्को भारी पनि बाँध्नु बाँकी छ नि त। अब अर्को भारी बाँधेर हामी चाहिँ बोकेर घर जाने साथीहरू। आजको भ्लग चाहिँ हामी दाउरा लिन आएको पनि भनेको छु। मैले दाउरा लिन आएको भ्लग सुरु गरेको छु साथीहरू। चाहिँ मलाई रुगा मार्की लागेर मेरो स्वर अड्किँदै आइरहेछ, थोत्रै माइक गर्दैछ। साथीहरू मैले बनाएको भिडियो चाहिँ त्यो काटेर खाने दुई तिनवटा भइसक्यो नि त। यो मोबाइल आफै चल्छ, त्यही भएर दुई तिनवटा भिडियो दुई बारी बनाइसक्यौँ हामीले चाहिँ दाउरा। अब हामी घर जाने। बुवाले चाहिँ त्यहाँ पैसा दिँदै हुनुहुन्छ होला। अब हामी चाहिँ घर जाने। र भाइ चाहिँ यो हो साथीहरू, मलाई बुवा बोकाइदिनुहुन्छ। बुवा आउँदै हुनुहुन्छ लिएर। म अब मेरो काँध दुख्यो नि त सर, बुवाले लिएर आउँदै हुनुहुन्छ साथीहरू। बाहिर चाहिँ यो म गलेर यहीँ फालिदिएको मेरो दाउरा।
बुवा चाहिँ ऊपर जाँदै हुन्छ, बुवा चाहिँ त्यहाँ भाले राख्दै हुन्छ, राखिसक्नुभयो। मैले चाहिँ दाउरा आधी बाटोमै छोडेँ, दाउरा खोल्दै हुन्छ बुवाले। गरौँ भयो त आज त बुवा दाउरा मेरो
काँचै छ नि।
बोक्नु नसकेको साथीहरू, मैले फालिदिएको दाउरै। अब हामी चाहिँ दाउरा केलाउँछौँ होइन बुवा? होइन, मलाई बोक्नु त पर गएर फेरि मैले दाउरा आधी बाटोमै फालिदिइरहेको नि त। आज कति बजिसक्यो, खाना बनाएकै छैन, 8 बजिसक्यो साथीहरू। यति बेरसम्म हामीले खाना बनाएको छैन। अहिले भिडियो काटेर काटेर 5वटा भयो है साथीहरू। मलाई बोकाइदिनु त। बुवाले चाहिँ यहाँ आधी राखिदिने अरे, अनि त्यही भएर आधी उता लाने अरे। यहाँ दुईवटा बाँध्दैछ यहाँ। मामालाई त्यहाँ कुटेर अनि गयो भने उसलाई मामाले के गर्यो अनि त्यो ओए मामा, बुवाले चाहिँ खाना बनाउनुको लागि उयो गर्दै हुन्छ, दाउरा केलाई भाँचिँदै हुन्छ होइन। अब म चाहिँ आगो बोकेर माम बसाउँछु साथीहरू।
पुरै यहाँ चाहिँ स्कुलको झोला धुने काम भइरहेछ। नौरानकै बल लगाइसक्यौ नानी। अनि लुगा धुने मान्छेको चाहिँ हालत हेरौँ न फेरि, त्यहाँ जिउ आधी भिजाएर के।
यहाँ साह्रो फोहोर लागेको
कसले त्यत्रो फोहोर लागिन्जेल बोक्नु भने झोला चाहिँ। तेरो चाहिँ कालो छ र केही देख्दैन, कस्तो राम्रो देख्दैन त्यति धेरै।
देखिन्छ।
यो मामाको भान्जाको त्यहाँ हेरौँ न फेरि।
भान्जा झोलै दुलो पारेको छ यहाँ हुँदै
अब त्यो पुरानो पनि भयो नि, 2 वर्ष भइसक्यो लिएको। कति नर्सरीमै पो ल्याइदिएको होला उसलाई। काटिसक्यो साथीहरू।
काटिसकेँ।
यता रुगा लागेर मिस चाहिँ के अरे क्यामेराम्यान बनायो। भ्लग बनाउने मान्छेको चाहिँ भोकल बसिरहेछ साथीहरू। अनि म चाहिँ आजभोलि बिजी छु, त्यही भएर मैले चाहिँ भिडियो चाहिँ बनाएको छुइनँ साथीहरू। तर मेरो अनुहार चाहिँ थोरै हेर्नु होला। यहाँ अलिकति मकै पनि राखिसक्नु भएको भएले चाहिँ मैले चाहिँ आजभोलि भिडियो बनाएको छुइनँ साथीहरू, त्यही भएर बहिनीले बनाउँदैछ।
भिडियो बनाउनु दोस्रो यहाँ छ
स्वर सुकेर त पुरै घोरले भइरहेछ।
घरमै।
अचार बनाउनु लागेकोलाई कत्रो काटेको हौ अनि अचारको लागि सबै आजै खाइसक्ने, भोलि चाहिँ ए भरे चाहिँ
अहिले यो एकछिनमा उयो भइहाल्छ नि, काट्दा काट्दा यति हुन्छ नि, के हो त्यही भएर
आलुको सेपमा काट्नु है भनेको त। अनि आलु चाहिँ डल्लो डल्लो काटेछ, भित्र नानीले प्लेटमा राखिरहेको त्यो त लामो लामो काटेको वाला।
थोरै छ
सबै हालेको कि यो यति मात्रै हाल्न आँटेको?
यति मात्रै
थोरै मात्रै हाल्न आँटेको? त्यसो भए आलुको सेपमा काट्नु यसलाई पनि यहीँदेखि चट चट बनाएर।
लामो मिठो छ नि त यो, त्यो
अघि त आलु नै त्यस्तो बनाएपछि के गर्नु?
सुरक्षाले हिजो।
के आलु? ए हिजोको साँझ हामीले मासु खायौँ त। के भन्छ त्यो आलु पाकेपछि नि हाल्नु है यो भिन्डी चाहिँ।
ओके ओके। मैले यसको तरकारी कहाँ खाएको, म त यस्तो फुल पो भन्छ, त्यसमा काँडा हुन्छ।
अरू अरूले आएर हेर्छ नि, लाइफ जर्नीको हुन्छ यसलाई हेर्ने। ए सबजना भिडियो हेर यहाँ मेरो।
मलाई पुरा यहाँ बहिनीले सल्लाह दिँदैछ साथीहरू, छिटो च्यानल मोनिटाइज गराउनु पर्यो अरे। साथीहरू मेरो भिडियो फुल हेरिदिनु होला, तपाईँहरूले हेरिदिइरहनु भएको छ, धेरै धेरै धन्यवाद जसले हेर्नुहुन्छ। अनि नयाँ साथीहरू आइपुग्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। हाम्रो तरकारी चाहिँ पाक काटेर रेडी हुँदैछ, पाकेको भने
अब हाम्रो भात चाहिँ पाकिसक्यो होइन, डढी पनि सक्छ होला।
डढिसके जस्तो छ,
चाहिँ मैले सब्जी हालिसकेँ साथीहरू होइन। अनि आगो चाहिँ मरेछ, म एकछिनभित्र गएको आगो मरिहाल्छ कि आगो हेरेन भने होइन बुवा। तरकारी चाहिँ तातिन थालिसक्यो जस्तो छ कराईमै। एकछिन हेरिन हामी त तासिहाल्छ कि साथीहरू। यो आलु चाहिँ फेरि लास्टै ढिलो पाक्छ कि, अर्को आलु जस्तो छैन, यो आलु ढिलो पाक्छ, त्यही भएर यसलाई चाहिँ निक्केको छोपेर उयो गरेर मात्रै पाक्छ। अर्को चाहिँ एक खेप छोपेर पलाएर अनि फेरि छोपे पनि पाकिहाल्छ कि कराईमा हाल्दा गर्दा चलाउँदा गर्दा। अब यसरी छोप्नुपर्छ। मैले चाहिँ छोपिसकेँ होइन।
एकदम मिठो देख्दैछ। यता के अरे उसको भेस्ट जस्तै कलरको भएर पाकिरहेको छ तरकारी चाहिँ साथीहरू। साँच्चै एकदम मिठो देख्दैछ।
हाम्रो सब्जी चाहिँ पाकिसक्यो साथीहरू। अब हामी खाना खाने, अचार बनाउने छ, तर अब हामी अचार बनाउँछौँ अनि माम खान्छौँ साथीहरू। म चाहिँ भर्खर यो प्लास्टिक लिएर आएको साथीहरू होइन। यसमा चाहिँ फुल रोप्ने अरे बगनबेलिया। म फुल चाहिँ अहिले देखाउँछु कुन हो भनेर। मैले अहिले भर्खर लगनखेल गरेर लिएर आएको नि त। यहाँ छेड पार्दै यता मैले छेड पार्नलाई रेडी गर्दै गरेको साथीहरू। म चाहिँ भर्खर आइपुगेको नि त, त्यही भएर यहाँ कपाल पनि कस्तो गमेरी भइरहेछ होला साथीहरू। म भर्खर आएको। अनि त्यहाँ मेरो कान्छी बहिनी चाहिँ त्यहाँ मलाई देखेर ढल्न आँटेको अरे। अनि यता मामा भान्जा के गर्दै हुनुहुन्छ सरहरू होइन, के को खोल चाटाचाट हुँदैछ। यता कान्छी बहिनीलाई फेरि के भन्नु के नभन्नु होला। मेरो भिडियो, हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। अब म चाहिँ प्लास्टिक दुलो पारेको देखाउने छु। यो सिङ्काले नापेर यहाँ नापी नापी छेड्नु भन्नुभएको छ नि त, त्यही भएर म चाहिँ यसरी नापी नापी छेड्दैछु। यसरी यतिकोमा छेड्नु भन्नुभएको छ नि त, यतिकोमा, त्यही भएर म चाहिँ यतिको यो सिङ्काले नापी नापी छेड्दैछु साथीहरू। मेरो स्वर चाहिँ झन् सुकेर धेरै नबोलौँ भन्छु, बोल्नु मन लागिरहेछ। यसरी अनबक्स गर्नुपर्छ होइन, यसरी अन गरेर अब छेड्नुपर्छ यसलाई। छेडेको नि देखाउँछु केले छेड्नु भन्दा यसले नि फेरि साथीहरू यसो गरेर होइन, फेरि छेड्ने क्रममा म त फेरि ठुलो पनि छेड्छु कोही बेला, कोही कोही बेला फेरि सानो छेड्ने हुन्छ नि त। यसरी छेड्नु। हाम्रो छोराले पनि त्यहाँ काम गर्दै हुनुहुन्छ, मलाई सहयोग गर्दै हुनुहुन्छ होइन छोरा, होइन? मेरो भाइले पनि यहाँ सहयोग गर्दैछ होइन। है खोइ अँ भन न। अनि त्यो मुखभरि के दलेर खाएको छोरा भन न? हर्लु के को हर्लुस के रे फेरि के के रे? तर छोरा त्यसरी गर्नु छर्नु हुँदैन ल, हो छर्नु हुँदैन ल। एकछिन पापा लाप हेरौँ हेरौँ के गर्छ। होइन होला हो र। अनि त्यो फोहोर हटाएको कि यो फोहोर लागेको यो हाँ के हो? त्यो त फोहोर हटाएको भन्दा पनि दलेको जस्तो देखेँ त। के गरेको रे?
अनि यहाँ चाहिँ हाम्रो मकै पाकिरहेको छ साथीहरू। हेर न टेका भन्दैछु, यो छोरा यहाँ त हेर्नु त कामै टेकेर टेकेर यो आदित्य विक्रम कामै छैन। फेरि भएन सिटा, फेरि अर्को पनि नापेर ल्याएको नि त। त्यो साह्रो मुनि पनि भयो अरे, अनि त्यो धेरै सानो दुलो भयो नि त। अब यत्रै पारिदिनु होला दुलो पनि, थाहा छैन होइन। यसरी नापेर यहाँ छिर्नु रे होइन। म त फेरि बिर्सिहाल्छु नि त साथीहरू छेड्दा छेड्दै, त्यही भएर ए हातै छेट्यो अथवा चाहिँ यहाँ त यहीँ घोच्यो, ए यहीँ घोच्यो नि हौ। यसरी यहाँ छेड्नु रे साथीहरू होइन। हन हन मात्रै भन्न आउँछ घरिघरि त मलाई। म चाहिँ अब यो प्लास्टिक पुऱ्याउनु जाँदैछु उ त्यतातिर होइन, मकै मात्रै देखियो होला। म चाहिँ प्लास्टिक बहिनीलाई दिएर आउँछु, तिनीहरू फुल रोप्दैछ। फुल चाहिँ यहाँ उखाल त्यतिकै लडाइरहेछन्, रोपेकै छैन होइन साथीहरू। बहिनीले चाहिँ फुल बोक्नु जाँदैछ, नाकभरि कालो के धसेछ होइन। मेरो स्वर चाहिँ भाँसेर यहाँ अघि नै राखिसकेछ कति धेरै फुल। यो बगान बेलिया चाहिँ ऊ माथिको हो नि त, त्यो भएर यहाँ रोपेर राख्दै गरेको। यहाँ चाहिँ यो फुलको लागि म हाम्रो हाँसहरू के गर्दै हुन्छ। हामीले चाहिँ अघि कहाँको फुल रोपेको हो भने साथीहरू, यहाँको फुल थियो नि त, यहाँ यस्तो फुलहरू, अनि यहाँको त्यहाँ लगेर रोपेको। हेर्नु साथीहरू, हेर्नु न। यो फिस्टन प्लान्टहरू चाहिँ अस्ति हामीले उखालेर ऊ त्यहाँ रोप्यो नि त। अनि त्यहाँ फेरि अस्ति उखाल्दा थिएन, फेरि उम्रेछ कि पछाडि पछाडि। अनि यिनीहरू यो आज यो रोप्दै गरेको काम चाहिँ साथीहरू होइन। यो हुन्छ यहाँ कतिवटा छ, कति छ होइन थाहा छैन। यो धेरै झ्याङ्ग भएर होला देखेको धेरै छ जस्तो, थोरै छ होला सायद वास्तविक। अब यो फुल चाहिँ गमलामा थियो, भुइँमा सारेछन्, यो पनि भुइँमै सार्नु भएछ होइन। अनि यहाँनिर पनि छ हाम्रो फुल रोपेको।